आयो आयो रेडियो गोधुली आयो।
नमस्कार अनि न्यानो अभिवादन। तपाईँ अहिले सुन्दै हुनुहुन्छ अनलाइन रेडियो रेडियो गोधुली र रेडियो गोधुलीमा कार्यक्रम लभ डायरी लिएर म हरि उपस्थित भइसकेको छु। सदाझै आज पनि हामीसँग दमक झापा स्थित रहनुहुने प्रकाश आङदाङबेज्यूले लेखेर पठाउनु भएको डायरी हात परिसकेको छ। आज म तपाईँहरूलाई उहाँकै कथा पढेर सुनाउनेछु, उहाँकै कथा सुनाउनेछु। मैले प्रकाश आङदाङबेज्यूले लेखेर पठाउनु भएको डायरीको पाना खोलिसकेको छु र उहाँ यसरी लेख्नुहुन्छ। भाइ नमर है ल, पाँचथर स्वास्थ्य चौकीको अगाडि उभिरहेको बेला उनले मलाई रुँदै भनिन्। उनी अर्थात् ठेकमाइली, प्रायः जस्तो उनलाई ठेकमाइलीको नामले चिनिन्छ। पाँचथर जिल्लामा जति चर्चित कलाकार, पत्रकार, साहित्यकार, बुद्धिजीवी, व्यापारी वा व्यक्तिहरू छन्, उनीहरूभन्दा कम चर्चा छैन ठेकमाइलीको। सुस्त मनस्थितिकी बहुलाई कति छाडा भनेर पनि उनलाई सम्बोधन नगरिएको भने छैन। उनी जे जस्तो भए पनि फिदिमकी एक चिर परिचित पात्र हुन् भन्नुमा एक रति शङ्का छैन। फिदिमको बारेमा उनलाई सम्पूर्ण थाहा हुन्थ्यो। को आयो को गयोदेखि कहाँ के भइरहेछसम्म सबै सबै थाहा हुन्थ्यो। अस्पतालको बिरामीदेखि खेलकुदका खेलाडीसम्म, कलाकारहरूदेखि व्यापारीसम्म, विद्यार्थीदेखि अभिभावकसम्म इत्यादि सबै उनलाई राम्ररी हेक्का हुने गर्छ। माथिको वाक्यांश चाहिँ उनले अस्पतालमा बोन म्यारो डिप्रेसित कविराज तुम्बापोलाई देखेर ऊ जस्तै सोची मलाई भनेकी थिइन्। मैले उनीसँग होइन भनेर भनिरहन सार्थक ठानिन। थप उनले आफै भन्न थालिन्, के गर्नु, चोकमागुको तुम्पाबोसँग मेरो प्रेम थियो नि, तर यो छैठौँले दिएन भनेर आफ्नो पुरपुरो हिर्काउँदै रुन थालिन्। अथवा यसो भन्दै रुने, हाँस्ने, रिसाउने, कराउने उनको विशेषता हो। त्यसो गर्न उनलाई केही भइरहनु पर्दैन थियो वा कुनै कारण पर्खिरहनु पर्दैन थियो। ठेकमाइलीले जे जस्तो भए पनि, उनको बारेमा जे जस्तो सुने पनि मलाई उनको यो वाक्यले भने भित्र भित्रै दुखायो, जिज्ञासा पैदा गरायो। सोच्छु रेला र अवचेतनाभित्र पनि थोरै सत्यता लुकेकै हुन्छ। हो साथी, रेला र अवचेतनाभित्र पनि थोरै सत्यता लुकेकै हुन्छ। उनले फिदिम बसुन्जेल मलाई पैसा मागिनन्, कारण उनको नजरमा म रोगी कविराज तुम्पाबो थिएँ। उनलाई बिरामीप्रति दया छ, उनी त्यति बेहोसी पग्ली नै त रहेनछिन् भन्ने पनि लाग्यो। फिदिम बसाइका केही दिनहरूमा उनीभित्र लुकेका अपहेलित कारण खोज्छु भन्ने जिज्ञासा पलायो ममा। साँझ पर्न लागेकोले म गाडीमा इन्दु फोम्बेकोतिर लागेँ। उनी मेरी हृदयले मानेको थोरै आत्मीय चेली मध्येमा पर्छिन्। घर पुग्न साथ सबैभन्दा पहिले म नुहाउन बाथरुममा छिरेँ। नुहाउने अवधिभर म ठेकमाइलीकै कथा, ठेकमाइलीले भनेका वाक्यहरूद्वारा ग्रसित बन्छु। मन स्मरण ठेकमाइलीको कथाको बन्दी बन्छ। बाथरुमबाट पुरा निस्कन नभ्याइकन मलाई खाना खान भनी बहिनीले बोलाइन्। म कुनै बहाना नबनाई सिधै किचनतर्फ लागेँ। इन्दु र बबिता मलाई खाना खुवाउन भरपुर गरिरहेका थिए। इन्दु आफू चाहिँ लसुन, प्याज, मासु, माछा केही पनि छुँदिनन्, त्यसैले उनको भान्सामा अलि बेग्लै स्वाद हुने गर्छ। खाना नौलो स्वाद भए पनि मिठो भने अवश्य लाग्छ। ठेकमाइलीको बारेमा थाहा छ तिमीलाई? म इन्दुलाई सोध्छु। अह, किन? दाईको लभ परेको क्या हो? मलाई इन्दुले जिस्काइन्। उनीहरूको जिस्काइमा कुनै स्वार्थ भने थिएन। अँ, भाउजू बनाऊ कि भनेर उनीहरूको सतही प्रश्नलाई सतही नै उत्तर दिन्छु। इन्दुहरू हाँस्छन्, म पनि औपचारिक रूपमा हाँसिदिन्छु। हुन पनि बहुला वा बहुलाईप्रति यति सिरियस भएर खोज्ने सोच्ने कसलाई फुर्सद हुन्छ र? फुर्सद भए पनि को पछि लाग्ने? बहुला वा बहुलाईको पछि लागिहाले पनि त्यसै बदनाम हुने डर। सायद यही कारणले हुनुपर्छ इन्दुलाई पनि ठेकमाइलीसँगको आफ्नो उपस्थिति। राति अबेरसम्म त्यही प्रसङ्गले म उल्टो कोल्टो फेरिरहेँ।
थाहा छैन कति बेला निदाउँछु, थाहा छैन कति बेला निदाउँछु। गुड मर्निङ बिहानी संवाद सहित इन्दु र बबिता सधैँ चिया नास्ता ओछ्यानमै बनाएर ल्याइदिन्छन्। चिया त्यति मन नपरे पनि म उनीहरूको मन राख्दिनकै लागि भए पनि पिउँछु। नित्य कर्म सिद्धिएर म गाडीबाट फिदिम बजारतर्फ ओर्लिएँ। ओह्रालो त्यही बानी नभएकाले अलि हुरिन्छु तलतिर। गोरेटो बाटो अलि ओह्रालो लागेपछि म बायाँतर्फ मोडिएँ। 100 मिटर हिँडेपछि पाँचथर अस्पतालको सिँढीहरू भेटिन्छन्। यिनै हुन् म हिँड्ने बाटाहरू। म सधैँ यही बाटोबाट हिँड्दछु, म सधैँ यही बाटोबाट हिँड्दछु।
जिन्दगी खोला जस्तै बगिरहेछ, अतृप्त प्यासले पुग्ने कुनै ठाउँ छैन, बाँसको आसले यो चुपचाप बगिरहेछ, बगिरहेछ, बगिरहेछ। जिन्दगी खोला जस्तै बगिरहेछ। यो रातभरि बिहानीको आसमा बग्यो, बालुवाको गर्भभित्र प्यासमा बग्यो, हतारमा बग्यो, यो जोसमा बग्यो, चट्टानमा ठोकिएर होसमा बग्यो, चट्टानमा ठोकिएर होसमा बग्यो। जिन्दगी खोला जस्तै बगिरहेछ।
सिँढी ओर्लिँदै अस्पतालको आँगन भएर हिँडे। हिँड्दा हिँड्दै अस्पतालको गेटमा राजु र सङ्गीता योक्पाङदेनसँग मेरो भेट हुन्छ। सङ्गीतालाई छाडेर हामी दिपकन होटेलमा गई चिया पिउन थाल्यौँ। त्यस दिनभरि धेरैभन्दा धेरैलाई मैले थेकमाइलीको बारेमा जिज्ञासा राखेँ, तर पगली बौलाही कति छाडा भन्दा प्रति र उनको बारेमा भन्ने कोही पनि भेटिनँ। तर पगली कति छाडा भन्दा प्रति र उनको बारेमा भन्ने कोही पनि भेटिनँ। त्यही क्रममा मेरो मिना दिदीसँग भेट भयो। अर्ध अमेरिकी भए पनि उहाँ उत्साही लेखिका, तर्कशील समाजसेवी हुनुहुन्थ्यो। फिदिममा उहाँलाई नचिन्ने प्राय औलामा गन्न पनि मुस्किल पर्थ्यो। थेकमाइलीप्रतिको मेरो जिज्ञासामा उहाँले भन्न सुरु गर्नुभयो। हो, थेकमाइलीप्रतिको मेरो जिज्ञासामा उहाँले भन्न सुरु गर्नुभयो। हेर्नुहोस् भाइ, तिनी भरपाकी हुन्। पैसामा असाध्यै राम्री थिइन्। धेरैले मन पराउनु राम्रोको विशेषता नै हो। उनको वैशामा एकजना युवकले त उनको लागि केही गर्दा नलागेर मोहनी मन्त्र नै हान्यो रे। त्यही भएर उनको मगज बिग्रिएको भन्छन्। आफ्नो कुरामा अरूले भनेको कुरा प्रमाणस्वरूप जुटाउँदै थप उहाँ भन्न थाल्नुभयो, ल यी त पगली हुन्, दिमाग छैन, तर यहाँका पुरुषहरू त सध्य छन् नि। अचानक उहाँ आक्रोशमा आउनुहुन्छ। उहाँका ओठ र गलाहरू राता र कम्पित लाग्छन्। कुन प्रसङ्ग कोट्याउनु भयो मैले अन्दाज गर्न सकिनँ। किन र के छ दिदी त्यस्तो? म कारण सोध्छु। उहाँ थप अगाडि भन्न थाल्नुभयो, के छैन भन्नुहोस् न।
तपाईँ यहाँ भर्खर आउनुभएको हो, त्यसैले थाहा छैन, तर सुन्नुहोस्। यति भनेर टुक्र्याएको प्रसङ्ग थप्नु थाल्नुभयो। ठेकमाइली त पगली भइन्। उनी अरूले छादेको फ्याँकेको थुक्पा चाउमिन पनि उठाएर खान्छिन्। लुगाहरू बेसम्भार लाउँछिन्। कहिले गढी, कहिले शनिबारे, कहिले टुँडीखेल त कहिले अस्पताल इत्यादि सबै स्थानमा पुग्छिन्। कपाल सबै लट्टा परेका छन्। जुम्राहरू परैबाट देख्न सकिन्छ। कपाल कन्याउँदै जुम्रा टोक्दै हिँड्छिन्। जिउभरि मैलाको पाप्रै पाप्रा देखिन्छ। सिगानका पाप्राहरू गलाभरि टाँसिएका हुन्छन्। दिशाका बेसम्भार दागहरू नपुछी हिँड्छिन्। लुगाहरूमा पनि लागेको हुन्छ प्रायःजसो। यस्तो घिनलाग्दी आइमाईले वर्षैपछि बच्चा जन्माउँछिन्। अब तपाईँ आफै सोच्नुहोस्, यस्ता पगलीलाई सम्पर्क गर्ने पुरुषहरू कस्ता छन्। पुरुष बिना त पक्कै पनि वर्षेनी बच्चा यिनीहरूले जन्माइनन् होला। मलाई ठेकमाइली होइन, पुरुषहरूसँग चाहिँ सम्झिँदै घिन लाग्न थालेको छ। हो, मलाई ठेकमाइली होइन, पुरुषहरूसँग चाहिँ सम्झिँदै घिन लाग्न थालेको छ। अनि ती बच्चाहरू नि, म आफ्नो जिज्ञासा बढाउँछु। अरूले लान्छन् नि, जोसँग बच्चाको रहर हुन्छ तर बच्चा हुँदैन, तिनीहरूले लान्छन्। उहाँको यही उत्तर थियो। मिना दिदीका यी कुराहरू सुनेपछि म आफैभित्र विचारका ज्वाराभाटाहरू उठाउँछु र सोच्छु, त्यस्तै पगली जो आफूलाई सम्पर्क राखेर गयो उसलाई चिन्दिनन्। प्रसव पीडा भोगेर जन्मिएको बच्चा आफ्नो काखमा हुँदैन। के यो सबको कारण पुरुष नै हो त? आफू पनि पुरुष हुनुको घृणामा धेरै मुछिएर म बिदाली मिना दिदीबाट टाढिन्छु। हो, आफू पनि पुरुष हुनुको घृणामा धेरै मुछिएर म मिना दिदीबाट बिदाली टाढिन्छु। भोलिपल्ट हिँड्दा हिँड्दै टुँडी खेलमा मेरो ठेकमाइलीसँग भेट भयो। निको भयो। उनी मलाई बिरामी कविराज नै सम्झेर भन्छिन्। भए, म उत्तर दिन्छु। मिना दिदीले भन्नुभएको हिजोको वाक्यले मलाई अझैसम्म पनि पिरोलिरहेको छ। मैले आफ्नो कथाको पुस्तक तयार गर्नुको लागि उनको यो पृष्ठभूमि खोजिरहेको थिएँ। त्यसैले स्वार्थ मिसाएर उनलाई व्यथा भन्न फकाएर 5 रुपियाँ दिएँ अनि आफै कुरा पनि कोट्याइदिएँ। मेरा कुरा सुन्न साथ आँखाबाट आँसु नझारे पनि पुछे जस्तो गरी सुकसुकाउँदै भन्न थालिन्। मेरो चोकमा गुको बलवीरसँग पहिले प्रीति थियो। प्रीति बस्दा बस्दै ऊ मलाया गयो। ऊ आएपछि उनका बाउआमाले मसँग बिहे गरिदिएनन्। उसले अर्कै केटीसँग बिहे गर्यो, के गर्नु? यति भनेर उनी रुँदै उकालो लागिन्। यति भनेर उनी रुँदै उकालो लागिन्। उनको भनाइमा सच थियो या झुट भनेर गम्न र उनलाई पछ्याइरहन उचित ठानिन त्यसदिन। त्यसपछिका दिनहरूमा उनका कथाका नजिकका परिचित पात्रहरू पनि निकै भेटे। धेरै जसोले उनलाई बौलाउनुको कारण त्यही प्रेमकै प्रसङ्ग नै हो भनेर व्याख्या गरे। यी कुरा सुनेपछि मलाई भने ठेकमाइली के हुन् भनेर छुट्याउनै गाह्रो भयो। अरूले उनलाई गर्ने बौलाई, गतिछाडा, फोहोरी इत्यादि सम्बोधन भने मेरो सोचाइबाट हराएर गयो। मात्र दुईवटा सम्बोधन मेरो मस्तिष्कमा घुम्न थाल्यो। उनी साँच्चै बौलाई हुन् या पागल प्रेमी हो? उनी साँच्चै बौलाई हुन् या पागल प्रेमी? 3 दिन पश्चातको कुरो हो। साङ्गीतिक कार्यक्रम सिद्ध्याएर म ग्रिन भ्याली गेस्ट हाउसमा बसिरहेको थिएँ। अचानक ठेकमालीलाई एउटा कागजको पोको हातमा खेलाउँदै ग्रिन भ्याली अगाडि हिँडिरहेको देखेँ। अलि पर पुगेपछि हातमा बोकेको कागजको पोको मिल्क्याइन्। उनी गए पश्चात केही रहस्य छ कि भनी त्यो कागजको पोको टिपे। अचम्मको संयोग, त्यो पानामा एउटा महान दार्शनिकको यस्तो भनाइ लेखिएको थियो, सच्चा प्रेम गर्नेहरू प्रेम वियोगमा मर्छन् या त बौलाउँछन्। हो, सच्चा प्रेम गर्नेहरू प्रेम वियोगमा मर्छन् या त बौलाउँछन्। श्रोताबिन, तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो अनलाइन रेडियो, रेडियो गोधुलीबाट कार्यक्रम लभ डायरी। र कार्यक्रम लभ डायरीमा आज भने हामीले तपाईँहरूलाई दमक झापामा रहनुहुने प्रकाश आङदाङबेज्यूले लेखेर पठाउनु भएको कथालाई पढेर सुनायौँ। भविष्यमा पनि यस्तै यस्तै कथाहरू तपाईँसँग छन् भने लेखेर हामीलाई पठाउन सक्नुहुनेछ र हामी तपाईँको कथालाई पढेर सुनाउने बाचासहित आजको कार्यक्रममा साथ दिनुहुने रोशन खड्का अनि आदित्य अधिकारीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हरि पनि बिदा हुन चाहन्छु। नमस्ते।